आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसका पछिल्ला अङ्कहरूमा राजनीतिको रियल फेस हेर्ने सिलसिला बीच आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ? कस्तो बित्दैछ दैनिकी? अर्थहीन व्यस्तता छ कि केही अर्थसहितको व्यस्तता छ?
अर्थहीन छैन, अर्थहीन बनाउने कतिपय प्रयत्नहरू म देख्छु, तर अर्थहीन हुँदैन। किनभने देश जुन क्रमबाट अगाडि बढिरहेको छ, विकासक्रम ढिलो भए पनि यो एउटा महत्त्वपूर्ण ऐतिहासिक नतिजातर्फ मुलुक अगाडि बढ्दैछ।
पुरापुर जीवन 65 वर्ष बित्यो यो देशमा राजनीति गर्दै अथवा देशलाई परिवर्तन दिन्छु, उन्नति दिन्छु भन्दा भन्दै होइन। संयोगले जन्मदिनको शुभकामना पनि हाम्रो तर्फबाट तपाईँलाई, र जन्मदिनको शुभकामनासँग जोडिएको मेरो प्रश्न चाहिँ के हो भने 65 वर्ष पुरापुर नेपाली राजनीति अथवा नेपालको परिवर्तनका प्रति बिताएको एउटा मान्छेको अनुभव कस्तो हुँदो रहेछ कि जो पूर्व प्रधानमन्त्रीका रूपमा उपस्थित हुनुहुन्छ आज, देश 65 वर्षदेखि नै उस्तै अस्थिरता अस्थिरता नै छ होइन? यसरी इतिहास पल्टाउने हेर्ने हो भने
सबभन्दा पहिले त मेरो जन्मदिनको सन्दर्भमा यहाँले जुन शुभकामना व्यक्त गर्नुभएको छ, म यहाँलाई र यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यी 65 वर्षहरू नेपाली राजनीतिको समग्रतामा धेरै महत्त्वपूर्ण, चुनौतीपूर्ण र सम्भावनापूर्ण वर्षहरू पनि हुन्। हामीले यी 65 वर्षहरूमा एकातिर राणा शासनबाट मुलुकलाई मुक्त गर्यौँ, पञ्चायती शासनबाट यो राष्ट्रलाई मुक्त गर्यौँ, राजाकै निरङ्कुशताबाट यो राष्ट्रलाई मुक्त गर्यौँ र मुलुकमा हामीले लोकतन्त्र स्थापना गरेका छौँ, गणतन्त्रमा मुलुकलाई उठाएका छौँ र सबै यो देशका वर्ग, तह, समुदाय, जाति, धर्म सबैले स्वतन्त्रता र समानता पाउने एउटा आधार तयार भएको छ।
आज अलिक खुलेरै कुरा गर्न मन लागेको छ तपाईँसँग कि 65 वर्ष 2006 साल, 2007 सालको राजनीतिक परिवर्तन पछि जे प्राप्त भयो हामीले 2017तिर गुमायौँ क्यारे होइन? 2017 सालबाट हामी 2036 सालको जनमत सङ्ग्रहसम्म आउँदै गर्दा जुन खालको व्यवस्था, जुन खालको व्यवधान भोग्यौँ, बेहोर्यौँ, त्यसपछि हामीले प्राप्ति गुमाउनु पाउनुको सिलसिलाको बीचमा 2047 सालमा एउटा संविधान प्राप्त गर्यौँ, जसलाई विश्वकै उत्कृष्ट संविधान पनि भनियो क्यारे त्यति बेला। 2047 सालको संविधान पछि 2052 सालमा एउटा अर्को अध्याय सुरु भयो नेपाली राजनीतिको मुहरामा। त्यसपछि 52 साल हुँदै 62 63सम्म आइपुग्दै गर्दा फेरि पाउने गुमाउनेको सिलसिला रफ्तारको बीचमा हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गर्यौँ र आज 2071 सालमा आइपुग्दै गर्दा झलनाथ खनाल एउटा त्यस्तो पुस्ता र एउटा त्यस्तो बिम्ब हो जसको पुरापुर जीवन 66 वर्ष आजको दिनसम्म आइपुग्दै गर्दा 66 वर्ष प्रवेश गर्दै गरेको एउटा पुस्ता प्राप्ति त देशलाई खासैमा केही भएन नि, जहाँ अङ्कन गर्न सकियोस् कि 2007 सालदेखिको लडाइँ आजसम्म त्यही मूल विषयमा छ नि होइन? यसले गर्दा एउटा पुस्ता नै निरर्थक बितिरहेको छ भन्दा अन्यथा लाग्छ।
हामीले त्यति विधि निराशाजनक निष्कर्षमा पुग्नु हुँदैन र पुग्ने अवस्था पनि छ भन्ने मलाई लाग्दैन। हामी अग्रगतिका सिँढीहरू चढिरहेका छौँ, तर समग्र विश्वको परिस्थिति, यो कन्टिनेन्टको परिस्थिति, यो क्षेत्रको परिस्थिति, छरछिमेकहरूको परिस्थिति, नेपालको एउटा अन्तर्राष्ट्रिय अवस्थिति, यी सबै कुराहरूलाई ध्यानमा राख्दा हाम्रो राष्ट्र एउटा चुनौतीपूर्ण घडीबाट अगाडि बढ्दैछ र हाम्रो राष्ट्रप्रति विश्वका विभिन्न शक्तिहरूको आकर्षण पनि त्यत्तिकै रहेको छ र विविध खालका शक्तिहरू नेपालमा विभिन्न ढङ्गले चासो पनि राखिरहेका छन् र साथसाथै ती चासोहरूले हाम्रो सामु सम्भावना का ढोकाहरू पनि खोलिरहेको छ। तर हामीले सही ढङ्गले यो मुलुकलाई लोकतान्त्रिकरण गरेर जनताबाट एउटा सही नेतृत्व निर्वाचन गरेर मुलुकलाई जुन प्रकारको गन्तव्यतर्फ लानुपर्ने हो त्यो गन्तव्यतर्फ अगाडि बढाउने काममा स्थिरताका साथ अगाडि बढ्न सकिरहेका छैनौँ।
सिधा मेरो प्रश्न कि 2006 साल चैत 6 गते जन्मिएको अथवा 2006 साल सेरोफेरोमा जन्मिएको झलनाथ खनालको पुस्ताले यो देशलाई के दियो?
यो देशमा सङ्घर्ष गर्ने काममा नै यो पुस्ता बढी मात्रामा लागेको छ। उसका जीवनका सबभन्दा हराभरा वर्षहरू यो समाजमा रहेका विकार र विकृतिहरूका विरुद्ध जुझ्नमा उसले लगानी गरेको छ यो पुस्ताले। र अब यो पुस्ताले जुन सङ्घर्ष गर्यो त्यो सङ्घर्षबाट हामी एउटा नयाँ प्राप्तिको घडीमा छौँ। संविधान निर्माण भइसकेपछि हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गऱ्यौँ र संविधान बनाउने एउटा अन्तिम क्षणमा हामी पुगेका छौँ। संविधान बनाउने कुराहरूमा बहस होलान्, विवाद होलान् इत्यादि होला, तर संविधान अब मुलुकमा बन्छ र त्यो बनाउने बिन्दुमा हामी पुगेका छौँ। त्यो संविधान प्राप्त हुनु दिनु मात्र यो देशको निम्ति अत्यन्त ठुलो उपलब्धि हुनेछ।
तर हामी आजभन्दा 5-6 वर्ष अगाडि पनि संविधान दिने अवस्थामा पुगेका थियौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ। तपाईँले देख्नुभयो स्थिति कि आज हामी जुन अवस्थामा आइपुगेका छौँ, आजभन्दा अघिल्लो संविधान सभाको निर्वाचनको अघिल्तिर जुन खालको विवादका सामु हामी उभिएका थियौँ, आज पनि त्यही विवादमा छौँ हामी।
अवश्य नै इस्यु हाम्रा सामु त्यही छ, तर परिस्थिति हाम्रा सामु बदलिएको छ। त्यो इस्युलाई अथवा संविधान बनाउनु पर्ने जुन एउटा ऐतिहासिक कार्यभार थियो, त्यो ऐतिहासिक कार्यभारलाई पुरा गर्ने सन्दर्भमा पहिलो संविधान सभा सफल हुन सकेन, त्यसका आन्तरिक कारणहरूले गर्दा, त्यसको आन्तरिक संरचनाले गर्दा।
म आउँछु यो विषयमा, संविधान सभाभित्र के कारणले संविधान बन्न सकेन र के मूल मुद्दाहरू हुन् भन्ने विषयमा म आउँछु। तर तपाईँको जन्मदिनसँग जोडिएर यो अन्तर्वार्ता सुरुवात भएको हुनाले म तपाईँका व्यक्तिगत सवालमा जोडेर म मेरो सानो व्यक्तिगत सवाल पनि यहाँ जोड्न गइरहेको छु कि 2006 सालमा जन्मिएको एउटा पुस्ता नेपालमा सङ्घर्ष गर्दा गर्दै बित्यो अथवा सङ्घर्ष गरि नै रहेको छ भनौँ यसलाई, होइन? कस्तो संयोग परेको छ भने खनालज्यू कि 2070 साल चैत 5 गते, अर्थात् आज 2071 साल चैत 5 गते हामी कुरा गरिरहेका छौँ। मेरो छोरी जन्मिएकी छ, आज 1 वर्ष भइन् मेरो छोरी,
चैतमै हो।
चैतमै हो र 5 गते नै हो।
तपाईँको छोरीको यो जन्मदिवसमा मेरो हार्दिक शुभकामना छ।
तपाईँलाई धेरै धन्यवाद। यो सन्दर्भमा मैले किन जोडेको भने खनालज्यू कि तपाईँको पुस्ताले यो देशमा संविधान पाउला नपाउला एउटा प्रश्न छ। प्रश्न मेरो चाहिँ के हो भने मेरो पुस्ताले पनि संविधान नपाउने खतरा देख्दछु म, अथवा हामीहरू हाम्रो पुस्ता देखिरहेको छ र देश छोडेर परिश्रमको लागि बाहिर गइरहेको छ। अब भर्खरै जन्मेको मेरो छोरीले पनि संविधान देख्न पाउने हो कि नपाउने हो भन्ने प्रश्न अझ बलियो छ, अथवा तपाईँहरूले जारी गर्ने ल्याउने संविधान मेरो छोरीको उमेरसम्मको लागि टिक्ने हो कि नटिक्ने हो भन्ने प्रश्न अझ मजबुत छ भन्ने हो। त्यसैले यसरी हेर्दा तपाईँको पुस्ता, त्यसपछिको मेरो पुस्ता, जो मेरो पुस्ता अहिले देशमा छैन, धेरै बाहिर छ, र त्यसपछि मेरो भन्दा पछिल्लो पुस्ता पनि यो देशसँग निराश भइरहनु पो पर्ने हो कि भन्ने प्रश्न।
धेरै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भएको छ तपाईँले। त म यो टेलिभिजन मार्फत सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने कि हामी एउटा साँच्ची नै ऐतिहासिक घडीमा आइपुगेका छौँ। हामी धेरै प्रकारका निराशा, कुण्ठा आदिहरूलाई पार गर्दै अब एउटा आशावादी भएर अगाडि बढ्न सकिने नयाँ क्षितिजका सामु हामी छौँ। अब जसरी बिहानै हामी सूर्य झुल्कन्छ भनेर प्रतीक्षामा बसिरहेका हुन्छौँ अँध्यारोमा पनि, अब उज्यालो उज्यालो आउन थालिसकेको छ। अन्तरिम संविधानले नै एउटा उज्यालो ल्यायो, तर विभिन्न कारणहरूले गर्दा हामीले पहिलो संविधान सभाबाट संविधान बनाउन नसके पनि यो दोस्रो संविधान सभा असफल हुनेवाला छैन। यो दोस्रो संविधान सभाको बनौट नै यस्तो छ, त्यसले संविधान दिनै पर्छ र दिन सक्छ र हामी संविधान बनाउँछौँ, संविधान बनाएर छोड्छौँ। र यो पुस्ता जो हामीले पार गरेर आइरहेको पुस्ता हो, त्यो पुस्ताले नेपाली समाजलाई संविधान दिन्छ। त्यो संविधान अन्तर्गत रहेर देशलाई स्थिरता, शान्ति, विकास र समृद्धितर्फ लाने काम चाहिँ आउने पुस्ताले गर्नुपर्छ। यहाँहरूको पुस्ताले त्यो काम गर्नुपर्छ। हामी त्यसमा सहयोग गर्छौँ। हाम्रा सम्पूर्ण अनुभवहरू जे छन् त्यो अनुभवहरू हामी लगानी गर्छौँ र तपाईँहरूको निम्ति त्यो चिज छोड्छौँ।
संविधान त दिन्छ, तर त्यसरी दिइएको संविधान कस्तो आउँछ र कतिले स्वीकार गर्छन् भन्ने प्रश्न पनि त बाँकी छ नि।
त्यसमा के हुन्छ भने संविधानले सबभन्दा पहिलो कुरो सम्पूर्ण नेपाली जनतालाई अधिकार दिन्छ कि दिँदैन, यो हो। त्यसले अधिकार दिन्छ।
र संविधानले यो समाजमा भएका कुनै पनि प्रकारका विभेदलाई अन्त गर्ने घोषणा गर्छ कि गर्दैन? संविधानले त्यो घोषणा गर्छ। अन्तरिम संविधानले नै यो घोषणा गरिसकेको छ, त्यो घोषणा गर्छ। तेस्रो कुरा, संविधानले अग्रगतितर्फ अगाडि बढ्नु, रूपान्तरणको बाटोतर्फ अगाडि बढ्नुको लागि ढोका खोल्छ कि खोल्दैन? स्वाभाविकले त्यसले त्यो ढोका पनि खोल्छ। र नेपाली समाजमा जति वर्गका जनसमुदायहरू छौँ, विभिन्न जातिका जनसमुदाय छौँ, धर्मका जनसमुदायहरू छौँ, विभिन्न समुदायहरू छौँ, त्यो समुदाय सबैलाई हक अधिकार उपलब्ध हुन्छ कि हुँदैन, यो उपलब्ध गराउँछ त्यसले, यसको पनि सुनिश्चितता छ।
तर कहिले संविधान आउला र जलाउला भनेर हातमा सलाईका बट्टा बोकेर बस्ने मान्छेहरू पनि त छन् नि, होइन?
अवश्यमेव हामीले एउटा सिस्टमलाई तोडेर हामी एउटा नयाँ सिस्टममा आएका छौँ र त्यो पुरानो सिस्टमसँग कुनै न कुनै रूपले नाता भएका या कुनै न कुनै ढङ्गले आफ्नो दिमाग दिग्भ्रमित भएका केही मानिसहरू हुन्छन् जहिले पनि, र उनीहरूलाई चित्त बुझ्दैन। सबैका सबैलाई चित्त बुझाएर कहिले हामीले कुनै काम गर्न सक्दैनौँ। खास गरिकन संविधान बनाउने कुरामा सर्वसम्मति हो भए कस्तो राम्रो हुन्थ्यो, हामी सबैले चाहने कुरा हो। तर सर्वसम्मति बनाउनै सकिँदैन, किनभने हिजोको एउटा प्रतिगामी शक्तिको एउटा धार पनि बाँकी रहेको हुन्छ। त्यस्तै कतिपय चित्त नजुहाउने एकदम एक्सट्रिम एउटा देब्रे एक्सट्रिमका मानिसहरू पनि हुन सक्छन्, दाहिने एक्सट्रिमका मान्छेहरू पनि हुन सक्छन्। उनीहरू सबैलाई चित्त बुझाउन सकिँदैन, तर अधिकतम बहुमतलाई हामीले चित्त बुझाउन सक्छौँ कि सक्दैनौँ, मुख्य कुरा त्यो हो। अधिकतम बहुमतलाई चित्त बुझाएर जानुपर्छ।
तपाईँको परिभाषाको अधिकतम बहुमत अथवा अधिक सहमति, अत्यधिक सहमतिको तात्पर्यभित्र 30 दलीय मोर्चा नपर्नु पनि त सक्छ।
अब 30 दलीय के भनौँ, 100 दलीय भने पनि हुन्छ। एकजना व्यक्ति भए एउटा दल पुगिहाल्यो, अहिले त्यस्तो छ। दलको परिभाषा नै ठिक ढङ्गले आइरहेको छैन। अब यस्ता दलहरूको सङ्ख्याको आधारमा खासै निर्णय हुँदैन। अहिलेको संविधान सभाभित्र त्यो 30 दलले कति प्रतिशत चाहिँ प्रतिनिधित्व गर्छ त, यो महत्त्वपूर्ण कुरा हो र यो गुणात्मक कुरा हो। र यो संविधान सभाको कम्तीमा पनि 2/3 बहुमत नभइकन संविधान बनाउन सकिन्न।
तपाईँको तात्पर्य अब हामी एकीकृत नेकपा माओवादी सहितको मोर्चा अथवा संविधान सभामा सहभागी नै नभएका शक्तिहरूलाई पनि व्यवस्था गरेर प्रक्रियाबाटै संविधान ल्याउँछौँ भन्ने नै हो,
व्यवस्था होइन। संविधान सभाभित्र भएका सबैलाई सकेसम्म हामी सहमति गर्ने हो, अन्तिम कोसिस गर्छौँ हामी, त्यो गरिरहेका छौँ।
कोसिस गर्छौँ।
र यदि अब त्यसो गर्दाखेरि हामी सकेसम्म बाहिरका शक्तिहरू पनि संविधान सभामा आउन नसकेका पार्टीहरूसँग पनि विचार विमर्श गर्ने, सल्लाह गर्ने, उहाँहरूका विचारलाई पनि सङ्गठित गरेर हामी ल्याउने कोसिसमा छौँ र त्यो गरिरहेकै छौँ। सर्वसम्मति, अधिकतम सहमति, यथेष्ट सहमति हो। हामी यथेष्ट सहमतिमा भन्दा धेरै माथि छौँ अहिले। हामी 3/4 मेजोरिटी अहिले संविधान सभामा एक ठाउँमा खडा छ, तर हामी त्यहाँभन्दा पनि बढाएर सबैलाई चाहिँ सहमतिमा पुर्याउन कोसिस गरिरहेका छौँ र वार्ताको ढोका एकदम ठुलो ढङ्गले हामीले चाहिँ खोलेका छौँ र त्यो वार्ता प्रक्रिया विभिन्न रूपले जारी पनि छन् र हामी चाहिँ नि यो हिसाबले संविधान ल्याउने पक्षमा अहिले दृढ छौँ।
एक दिन अगाडि मात्रै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले भन्नुभयो 11 गतेसम्म त सहमतिको लागि कोसिस गर्छौँ, तर 11 गतिभन्दा पछिल्तिर चाहिँ विपक्षी मोर्चाको आन्दोलनको कार्यक्रम सशक्त भएकाले त्यसभन्दा पछिल्तिर चाहिँ प्रक्रिया नै अगाडि बढाउँछौँ भन्नुको आशयभित्र कङ्ग्रेस र एमाले बीच चाहिँ एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङ भइसकेको छ कि अब हामी प्रक्रियामा जान्छौँ, त्यही बुझिन्छ।
संयोगवश अहिले तपाईँले प्रसङ्ग उठाइदिनु भयो, हिजो सभामुखले अथवा संविधान सभाका अध्यक्षले सबै पार्टीका शीर्षस्थ नेताहरूलाई बोलाउनु भएको रहेछ। त्यो बोलाउनु भएको सन्दर्भमा प्रधानमन्त्री पनि जानुभएको रहेछ। संयोगले मेरो प्रधानमन्त्रीजीसँग पनि हिजो कुराकानी भयो टेलिफोनमा, त उहाँले भन्नुभयो कि हामीले यसरी सबैसँग वार्ता गरेर सहमति साथ नै अगाडि बढौँ भन्ने कुराहरू नै मैले राखेको छु, वार्ताको ढोका खुला छ भन्ने कुरा राखेको छु र वार्ता प्रक्रियालाई अगाडि बढाएर जाउँ भन्ने कुराहरू मैले भने भन्नुभयो। त्यसै गरी हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीसँग पनि मेरो कुराकानी भएको थियो। यद्यपि उहाँ चाहिँ त्यो मिटिङमा उपस्थित हुन सक्नु भएन, तर उहाँले के भन्नुहुन्थ्यो भने मेरो त टेलिफोन मार्फतै विभिन्नसँग वार्ता भएको छ, यी पनि कतिलाई मैले बोलाएर पनि कुराकानी गरेको छु, यसरी शीर्ष तहमा पनि वार्ताहरू भइरहेका छन् भन्ने कुरा गर्नुभयो। त्यसरी नै मैले अध्यक्षज्यूसँग पनि कुराकानी गरेँ। त उहाँसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो भने अब धेरै लामो समयसम्म यसरी संविधान सभा अड्केर बसिरहनु त हुँदैन र यसलाई निकास दिने काम भनेको राजनीतिक पार्टीका नेताहरूले नै हो।
मैले नेताहरूलाई राखेर आफ्नो कुराहरू बताएको छु। यो बिचमा बरु वार्ता प्रक्रियालाई अगाडि बढाउनुको लागि अरू कुनै कठिनाइ छ भने म आफै पनि पहल गर्छु र त्यो पहल गर्छु र तपाईँहरू अगाडि बढ्नुहोस्, एउटा टुङ्गोमा चाँडोभन्दा चाँडो पुग्नुहोस्, 11 गतेभित्रमा चाहिँ टुङ्गोमा पुग्नुपर्छ, धेरै लामो समय पर्खन सकिन्न भन्ने कुरा मैले बताएको छु भन्ने कुरा उहाँले पनि बताउनुहुन्थ्यो। र यो ठिक कुरा हो, उहाँले जे बताउनु भएको छ ठिक कुरा हो। संविधान सभाको एउटा प्रक्रियालाई समेत रोकेर हेर्नुहोस्, कुनै देशमा यस्तो हुँदैन। संविधान सभामा 3/4 मेजोरिटी भएको शक्तिले संविधान सभाको प्रक्रियालाई रोकेर प्रतिपक्षमा भइरहेका साथीभाइहरूलाई अथवा भिन्न मत राख्छौँ भनिरहेकाहरूलाई आउनुहोस्, वार्तामा बसौँ, छलफल गरौँ, सहमति खोजौँ, सहमति हुँदै भएन भने एउटा प्रक्रिया मार्फत हामी अगाडि बढौँ, हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक प्रक्रिया मार्फत जाउँ, सबै कुरामा सहमति हुनुपर्छ भन्ने मात्रै कुरा चाहिँ लोकतान्त्रिक कुरा होइन भनेर हामीले निरन्तर भनेका छौँ। यति गर्दाखेरि पनि अब 1/4 अवस्थामा रहेका शक्तिहरूले मान्नै मान्नु भएन भने के त यो मुलुक अब 1/4 शक्तिको बन्दी भएर बस्ने? यही लोकतन्त्र हुन्छ त? के संसारले यही कुरा चाहिँ लोकतन्त्र हो, नेपालमा यही कुरो स्थापित हुनु पर्यो भनेर स्थापित गर्नुपर्छ भन्ने कुरा मत राख्ला त?
तर नि जसले संविधान सभाबाट उत्पीडित जातीय सीमान्तकृत मान्छेहरूको अधिकार स्थापित गर्छौँ भनेर जङ्गलमा 10-10 वर्ष सङ्घर्ष गरे, संविधान सभाबाट देशको उन्मुक्ति र परिवर्तनका लागि धेरै धावा बोल्न सक्छौँ भनेर जुन खालको जिहाद छेड्ने काम उनीहरूकै शब्दमा गरे, त्यो शक्तिलाई पनि तपाईँ पन्छाइदिएर संविधान जारी गर्दा त्यसको जुन गुदी भनिन्छ, गुदी अथवा मर्ममा त असर पर्ला नि।
हामीले त्यसो गर्न चाहेकै छैनौँ। हामीले चारवटा कुराहरू सोचिरहेका छौँ, यी कहिले बिर्सँदैनौँ हामी। सबभन्दा पहिलो कुरा हामीले 12 बुँदे सहमति गऱ्यौँ। जो सहमति भयो त्यो सहमतिले एउटा मूल्य मान्यता सिर्जना गर्यो मुलुकमा। ती मूल्य मान्यतालाई हामी कहिले पनि छोड्दैनौँ, छोडेकै छैनौँ। एक। दोस्रो कुरा, माओवादीसँग राज्यले एउटा सहमति गर्यो, सम्झौता गर्यो, होइन, शान्ति सम्झौता। यो शान्ति सम्झौताको जुन मूल्य मान्यताहरू छन् त्यसलाई पनि हामी छोड्दैनौँ, त्यसले पनि निश्चित मूल्य सिर्जना गरेको छ। त्यसै गरेर अब यो पछिल्लो जुन जनादेश छ त्यो जनादेशलाई पनि हामी छोड्दैनौँ। त्यो जनादेशले जुन हिसाबको चाहिँ नि शक्ति सन्तुलन देखाएको छ र जुन प्रकारको चाहिँ नि एउटा विचार मत, जनताको मत देखाएको छ, त्यसलाई कसैले मतादेश मात्रै भन्छन्, त्यो गलत कुरा हो, त्यो जनादेश हो। त्यो जनादेशलाई पनि हामी बिर्सँदैनौँ। र अब चौथो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो अन्तरिम संविधान। हामीले यी चारवटा कुरालाई छोड्दैनौँ।
चैत 11लाई हामीले एउटा गन्तव्य बनाउने हो र चैत 11सम्म सहमतिको प्रयास गर्न सकियो भने ठिक छ, तर भएन भने प्रक्रिया नै सुरु गरियो भने पनि अथवा अर्को कुनै तरिकाबाट जेठ 15मा संविधान आउने जुन बाहिर आवाज दिइएको छ, यसको तथ्य के हो, सत्य के हो?
जेठ 14 नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिन पनि हो। गणतन्त्र घोषणा भएको दिन भएको हुनाले त्यो दिनभित्र अथवा त्यो दिनमा पुगेर हामीले संविधान घोषणा गर्न सक्यौँ भने यो राम्रो हुन्छ भन्ने यसै पनि एउटा मान्यताको कुरा हो। दोस्रो कुरा, हाम्रो देशमा यो दिवसहरू पनि धेरै छन्, होइन? अब चाहिँ संविधान दिवस भन्यो, गणतन्त्र दिवस भन्यो, अनि के अरे प्रजातन्त्र दिवस भन्यो, यस्ता धेरै दिवसहरू छन्। एकै दिन गणतन्त्र पनि घोषणा गर्ने र संविधान पनि घोषणा गर्ने कुराहरू ठ्याक्क भयो भने एकै दिनले दुइटै कुराहरू मिल्छ पनि, त यो पनि एउटा राम्रो कुरा हुन्थ्यो। यस हिसाबले यसबारेमा हामीले पोलिटिकल पार्टीहरूको बिचमा चर्चा चलायौँ। त्यो चर्चा चलाउँदा नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले त झनै अगाडि बढेर भन्नुभयो यो एकदम राम्रो कुरा हो, त्यस बेलासम्ममा हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अरू नेताहरूले पनि त्यही कुरालाई भन्नुभएको छ। त्यस कारण मोटामोटी रूपमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ अहिले के हो भने हामीले 14 जेठभित्रमा संविधान जारी गरिसक्नुपर्छ भन्ने रहेको छ। तर पहिला जसरी 8 माघ भन्यौँ नि, 8 माघ चाहिँ यसरी भन्यौँ हामीले कि मानौ चाहिँ त्यो एउटा भीष्म प्रतिज्ञा जस्तो त्यहाँभन्दा तलमाथि गयो भने चाहिँ एकदम लक्ष्मण रेखै हुन्छ, त्यो लक्ष्मण रेखाभन्दा उता गएपछि करेन्ट लागिहाल्छ भने जस्तो ढङ्गले जुन हामीले दिन तोक्यौँ त्यो ढङ्गले अहिले तोक्नु चाहिँ उपयुक्त हुँदैन। हामीले त्यसरी तोकेका पनि छैनौँ। अन्डरस्ट्यान्डिङको कुरा हो, त्यो ठाउँमा गएर हामीले घोषणा गर्न सक्यौँ भने सबभन्दा राम्रो हुन्छ। ढिलो गरेको पनि सकेसम्म त्योभन्दा चाँडै गर्नुपर्छ, त्यो भनाइ हो। अब जति समय लिएर हामी ढिलाइ गर्छौँ त्यति नै यो जनता र राष्ट्रलाई हित हुँदैन, जनता र राष्ट्रका विरुद्धमा काम गर्ने शक्तिहरूलाई चाहिँ हित पुग्छ।
त्यसो हुनाले हामीले धेरै ढिलो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ र त्यस हिसाबले हामी सबै पोलिटिकल पार्टीहरूसँग समझदारी निर्माण गर्न अहिले पनि हामी प्रयत्नरत छौँ।
धेरै समयपछि एउटा शब्द सुनियो तपाईँको, जस्तो भीष्म प्रतिज्ञा। तपाईँका केही शब्दहरू नेपाली राजनीतिमा, नेपाली मानसमा, जनमानसमा निकै चर्चित थिए, धेरै पछि सुनिए। मलाई फेरि सुन्नु मन लागेको छ कि जस्तो तपाईँ अर्जुन दृष्टि भन्ने शब्द खुब प्रयोग गर्नुहुन्थ्यो होइन, एक ढिक्का भएर जाउँ भन्नुहुन्थ्यो, त्यसपछि भीष्म प्रतिज्ञा भने पनि तपाईँकै शब्द हो क्यारे होइन?
हो हो हो, मैले पनि धेरै भने
कहाँ गए यी शब्दहरू अचेल? धेरै समयपछि एउटा शब्द सुनियो तपाईँको, जस्तो भीष्म प्रतिज्ञा। तपाईँका केही शब्दहरू नेपाली राजनीतिमा, नेपाली मानसमा, जनमानसमा निकै चर्चित थिए, धेरै पछि सुनिए। मलाई फेरि सुन्नु मन लागेको छ कि जस्तो तपाईँ अर्जुन दृष्टि भन्ने शब्द खुब प्रयोग गर्नुहुन्थ्यो होइन, एक ढिक्का भएर जाउँ भन्नुहुन्थ्यो, त्यसपछि भीष्म प्रतिज्ञा भने पनि तपाईँकै शब्द हो क्यारे होइन?
हो हो हो, मैले पनि धेरै भने।
कहाँ गए यी शब्दहरू अचेल?
अहिले पनि मलाई के लाग्छ भने जस्तो कतिपय मान्छेहरू भन्छ नि सत्ता परिवर्तन हुन्छ अरे, सरकार परिवर्तन हुन्छ अरे, को राष्ट्रपति हुन्छ अरे, को प्रधानमन्त्री हुन्छ अरे, यस्ता बिल बाँडफाँड भइरहेको छ अरे आदि इत्यादि यस्ता खालका चर्चा हल्लाहरू अहिले पनि आउने गर्छन्। नेकपा एमाले पनि अब एकदम प्रधानमन्त्री ताकेर चाहिँ बसिरहेको छ अरे भन्ने खालको कुराहरू पनि गर्छन् र यस्तो खालको वार्ता भयो अरे बालुवाटारमा भन्ने यस्ता चिजहरू पनि कतिपय बेलामा पत्रपत्रिकाहरूले लेख्ने पनि गरेका छन्। तर म के भन्छु भने यति बेला सिङ्गो नेपाली राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ यो अवस्थामा संविधान नै हाम्रो चाहिँ टार्गेट हो। अर्जुनको कथा तपाईँलाई जानकारी हुनुपर्छ।
अर्जुन दृष्टि भन्नुभयो होइन?
हो, अर्जुनलाई चाहिँ नि अर्जुनलाई ट्रेनिङ गरिरहेको बेलामा गुरुले सोध्नुहुन्छ, माथि एउटा मैनाको चाहिँ नि चरा राखेर होइन त्यसको आँखामा ताक्ने भनेर भनेको थियो। त्यति बेला गुरुले सोध्नुहुन्छ, अर्जुन तिमी रुख देख्दैछौ? मलाई देखिरहेको छैन गुरु। अनि तिमी चरा देख्दैछौ त? म चरा पनि देखिरहेको छैन गुरु। के देख्दैछौ त? म चराको आँखो चाहिँ देखिरहेको छु भने जस्तै हामीले अरू कुनै अहिले सत्ता पनि देखिरहेका छैनौँ, प्रधानमन्त्री राष्ट्रपति पनि देखिरहेका छैनौँ, अरू कुनै अब कुराहरू भन्दाखेरि पनि हामी संविधान देखिरहेका छौँ र यो संविधान बनाउने कुरा नै हाम्रो चाहिँ यति बेला अर्जुन दृष्टि हो र हुनुपर्छ।
अर्जुन दृष्टि। फेरि अहिले आएर एमाले त सबै कङ्ग्रेसमा लगेर आफ्ना मुद्दाहरू विलिन गरायो भन्ने आरोप छ नि ए माओवादी नेताका।
त्यो होइन, त्यो चाहिँ अब नेकपा माओवादीभित्र धेरै खालका ट्रेनहरू छन्। त्यो ट्रेनमा प्रचण्डले नेतृत्व
केही कुरा त हो नि होइन, जस्तो तपाईँ घोषणापत्रमा।
होइन सहमति म त्यो भन्छु, म सहमति गर्ने क्रममा कतिपय कुराहरू गिभ एन्ड टेक भएका छन् र हुन्छन्। त्यो कुरामा हामीले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरेकै हौँ, अहिले पनि पार्टीको निर्णय त त्यही नै छ। तर हामीले अब एकताबद्ध भएर एउटा संविधान बनाउने हो भने गिभ एन्ड टेक गर्नुपर्छ।
तर दुनियाँको एक फरक आश्चर्यजनक लोकतान्त्रिक अभ्यासमा छौँ हामी कि पहिलो ठुलो दल सत्तामा छ, दोस्रो ठुलो दल पनि सत्तामा छ। दोस्रो ठुलो दल आफ्ना चुनावी घोषणापत्रका जनता सामु गरेका कबुलहरूलाई बिर्सिन्छ र पहिलो ठुलो दलका एजेन्डाहरूमा सामेल हुन जान्छ। अनि जसले संविधान सभाका लागि सबभन्दा बढी सङ्घर्ष गरेको दाबी गरिरहन्छ त्यो दललाई चाहिँ उसका एजेन्डाहरूलाई चाहिँ अझै पाखा लगाएर अगाडि बढौँ भन्नका लागि पहिलो ठुलो र दोस्रो ठुलो दल आपसमा मिल्दछन्। अलि आश्चर्यजनक अभ्यास होइन नेपाली राजनीति, यो तपाईँलाई के लाग्छ?
होइन, अहिले कुनै पनि दलको बहुमत छैन र उसको दुई तिहाई बहुमत त हुने कुरा पनि भएन र कुनै एउटा दलले सामान्य सरकार बनाउनुलाई पनि बहुमत नभएको अवस्थामा एकले अर्कासँग मिलेर जानुको कुनै विकल्प छैन। अब नेपाली कङ्ग्रेसले सबभन्दा ठुलो दल एमालेसँग नमिले, दोस्रो ठुलो दल एमालेसँग नमिलिकन के अरे सामान्य रूपले चाहिँ के अरे बहुमत पुर्याउन त के अब दुई तिहाई बहुमत पुर्याउनुको लागि पनि अवस्था अप्ठ्यारो थियो। त्यसकारण सबैले हामीले संविधान बनाउने कुरा सोच्दाखेरि पनि हामीले अरू पार्टीसँग मिल्नुपर्छ भन्ने कुरा देख्नै पर्थ्यो, कङ्ग्रेसले पनि यो कुरा देख्नै पर्थ्यो, माओवादीले पनि देख्नै पर्थ्यो, मधेसीहरूले पनि देख्नै पर्थ्यो। त्यसो हुनाले सबैले मिल्नुपर्ने एउटा आवश्यकता उत्पन्न भएपछि हामी कतिपय कुराहरूमा गिभ एन्ड टेक गर्दै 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 यो 3/4 मेजोरिटी एकातिर, 1/4 मेजोरिटी अर्कोतिर भएको अवस्था छ अहिले।
खासमा यो संविधान जारी गर्नका लागि 30 दलीय मोर्चाको एजेन्डालाई अगाडि राखेर सामुन्ने राखेर भन्ने हो भने चुरो विवाद के हो तपाईँले बुझ्नु भएको?
चुरो विवाद भनेको सङ्घीय संरचनाको हो।
सङ्घीय संरचनामा पनि
किनभने म अलिकति यसमा भनौँ, उहाँहरू के भन्नुहुन्छ भने मधेस चाहिँ तेर्सो पारेर बनाउनै पर्ने भन्नुहुन्छ। पहिला त एक मधेस एक प्रदेश थियो। अघिल्लो संविधान सभामा मैले त्यो एक प्रदेश एक प्रदेशको विरुद्धमा सबभन्दा पहिला, अब तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो जिहाद छेड्ने भने जस्तो, मैले जिहाद छेड्नु पर्यो त्यति बेला है, लड्नु पर्यो, किनभने त्यसले हाम्रो राष्ट्रको हित गर्दै गर्दैन कुनै हालतले पनि। अब त्यसपछि दुई मधेस प्रदेशको कुरा आयो। अब अहिले कतिपय कोणहरूबाट तीन मधेस प्रदेशको कुरा आइरहेछ, तर सारमा के छ भने उही तेर्सो बनाउने कुरा, पहाड र मधेसलाई छुट्याउने कुरा हो।
तेर्सो काट्ने
तेर्सो काट्ने, कञ्चनपुरदेखि झापासम्म मधेस प्रदेश बनाउने, तीनवटा मधेस प्रदेश बनाउँदा पनि तेर्सो पारेर बनाउने, पहाडसँग चाहिँ जसरी पनि छुट्याउने।
काट्ने एउटै
यो कुराले नेपालको राष्ट्रिय एकता, सार्वभौम सत्ता हो, सार्वभौम सत्तालाई हित गर्दैन, एउटा यो।
चुरो कुरो यही हो।
दोस्रो पोइन्ट के हो भन्दाखेरि नेपालमा राज्यहरू बनाउँदाखेरि जातीयतामाथि आधारित बनाउने, जातीय राज्य बनाउने भन्ने माओवादीको जोडबल। हामी यो कुरासँग पनि सहमत छैनौँ, किनभने जातीय राज्य बनाउँदाखेरि 5-7 वटालाई मात्रै जातीय राज्य दिएर भएन नि त। हामी त 125वटा जाति छौँ नेपालमा। जातीय राज्य दिनुपर्दा सबैलाई दिनुपर्छ, सबैलाई दिनु पर्यो भन्ने हो भने दिने ठाउँै छैन, कहाँ दिनुहुन्छ? 125वटा राज्य कसरी बनाउने? अब ठुलोलाई चाहिँ दिउँ सानालाई चाहिँ नदिउँ भन्ने पनि न्याय हुँदैन। अलि अगाडि बढेको छ यस कारण यसलाई दिउँ, यो पछाडि परेको छ यसलाई नदिउँ,
राज्यको नामाङ्कन प्रदेश सभालाई नै दिने भनेर पनि निर्कलमा पुग्यो होइन,
त्यो ढङ्गले जान सकिन्छ। त्यो त सहमतिको एउटा पोइन्ट हो।
सहमतिको बिन्दु भयो
तर बेसिकल्ली राज्यको पुनर्संरचना कसरी गर्ने, कतिवटा राज्य बनाउने आदि गर्ने कुरामा त सहमति त हुनु पर्यो, त्यो भएन। त्यही कारण मुख्य यी दुईटा विवाद, एउटा पहाड र मधेसलाई छुट्याउनु हुन्न भन्ने हाम्रो धारणा र जातीयतामाथि आधारित भएर राज्य बनाउने कुरा गर्नुहुन्न भन्ने हाम्रो धारणा। त यसले चाहिँ देशलाई एकताबद्ध र अग्रगतितर्फ लाने हो भने यसले टुक्र्याउने, खण्डित गर्ने, यसले अन्तर्विरोध बढाउने, द्वन्द्वतर्फ धकेल्ने खालको काम गर्छ। त्यही कारण हामी यो पुस्ताले आउने पुस्ताहरूको काँधमा चाहिँ द्वन्द्वको भारी बोकाउनु हुँदैन, हाम्रो भनाइ यो।
भन्ने तपाईँहरूको धारणा। खैर, कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
धेरै प्रश्नहरूको बीच तपाईँलाई उपस्थित गराउँदै गर्दा धेरै कुरा सोध्न मन छ, यद्यपि समय अभावका कारण जाँदा जाँदै म एउटा प्रश्न त्यस्तो सोध्न गइरहेको छु कि नेपालमा 65 वर्ष राजनीति अथवा परिवर्तनका लागि बिताएको एउटा योद्धालाई रियल फेसमा उपस्थित गराउँदा तपाईँले अनुभूत गर्नुभएको रियल फेस बताइदिनुहोस् कि नेताहरू, मानिसहरू प्रधानमन्त्री हुन पाऊँ भनेर दौडधुप गरिरहन्छन्, त्यही कुर्सीका लागि, सत्ताका लागि दौडधुप गरि नै रहेका छन् नेताहरू, होइन? आखिरमा तपाईँले पनि त्यो पाउनुभयो, तर एउटा सङ्घर्ष, त्यसपछि राजनीति, त्यसपछि नेता हुनु, त्यसपछि प्रधानमन्त्री हुनु, त्यसपछि फेरि पूर्व प्रधानमन्त्री भएर एक प्रकारले निष्क्रिय जस्तो राजनीतिमा हुनुहुन्छ भन्छन् मान्छेहरू। कस्तो हुँदो रहेछ यो 65 वर्षको राजनीतिक अनुभवमा एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई एउटा गरुङ्गो प्रश्न सोद्धा?
कस्तो हुँदो रहेछ भने म एउटा सामान्य अवस्थाको मान्छेबाट क्रमिक रूपले राजनीतिक जीवनमा प्रवेश गर्ने, सङ्गठन निर्माण गर्ने, म एकदम फेददेखि सङ्गठन निर्माण गरेर आएको मान्छे हुँ भन्दा मैले पनि त्यो एउटा प्रक्रियाको एउटा निश्चित पार्टमा मात्रै मैले भूमिका खेलेँ। मैले पनि कुनै एकदमै उथलपुथलै हुने खालको कुरा त होइन। यो प्रक्रियाबाट हामी अगाडि बढ्दा रहेछौँ। तर समग्रमा देश अहिले जस्तो सङ्क्रमणकालमा छ, यो सङ्क्रमणकाललाई पार नगरेसम्म, नयाँ संविधान नदिएसम्म यो देशमा स्थिरता, शान्ति, विकास र समृद्धिको एउटा नयाँ प्रक्रियालाई हामीले थालनी नगरेसम्म हाम्रो काँधमा रहेका यी बोझहरू, उत्तरदायित्वका बोझहरू हल्का हुँदो रहेनछ।
देशले तपाईँलाई के दियो वा देशलाई तपाईँले केही दिनुभयो
देशले मेरो निम्ति सबै कुरै दिएको छ।
र तपाईँले देशलाई
मैले देशलाई बहुतै थोरै दिएको छु। मैले देशलाई जति दिनुपर्छ म सन्तुष्ट छैन। मैले अझै धेरै दिन बाँकी छ र मेरा आगामी जीवन यो 65 वर्षदेखि 100 वर्ष बाँचे मेरा 35 वर्षहरू छन्, 90 वर्ष बाँचे 25 वर्षहरू होइन, 90 वर्ष बाँचे 25 वर्षहरू छन्, 100 वर्ष बाँचे 35 वर्षहरू छन्।
35 वर्ष बाँकी छ।
त यी वर्षहरूलाई मैले देश र जनता राष्ट्रको निम्ति अरू दृढताका साथ लगानी गर्नुपर्छ भन्ने पक्षमा छु।
आज न्युज 24 टेलिभिजनको रियल फेसमा उपस्थित भएर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले भन्नुभयो, नम्बर 1, 2006 साल चैत्र 6 मा जन्मिएका झलनाथ खनाल र उनको यो पुस्ता यो देशमा सङ्घर्षमै बितिरहेको छ। नम्बर 2, यो संविधान सभाले जसरी पनि संविधान दिन्छ, अधिकतम या यथेष्ट सहमति। नम्बर 3, चैत 11 गतेसम्म सहमतिको प्रयास हुन्छ, त्यसपछि प्रक्रियामा गइन्छ, त्योभन्दा अगाडि सहमति भएन भने। नम्बर 4, जेठ गणतन्त्र जेठमा गणतन्त्र दिवस पारेर नै संविधान जारी गर्ने अन्डरस्ट्यान्डिङ भएको छ। नम्बर 5, एमाले गिभ एन्ड टेकका लागि आफ्ना केही घोषणा, आफ्ना केही एजेन्डा छाडेको हो। नम्बर 6, चुरो विवाद। नम्बर 1, मधेसलाई तेर्सो काट्ने। नम्बर 2, जातीय राज्य जो देश टुक्र्याउने अभिप्रायका साथ भएको भन्ने एमाले कङ्ग्रेसको ठम्याइ छ, त्यसकारण यो नै मुख्य विवाद भएको छ। नम्बर 7, देशले मलाई धेरै दियो, मैले देशलाई अझ धेरै दिन बाँकी छ, मेरो जीवनका बाँकी आयामहरू यो देशलाई सुम्पिन्छु।
Thank you.
अरू केही थप्नु छ?
खालि म एउटा कुरा भन्न थप्न चाहन्छु कि संविधान नबन्ला कि भन्ने जुन आशंकाको एउटा बादल छ, यो बादल बिस्तारै फाट्छ र सम्पूर्ण जनसमुदायलाई म आश्वस्त विश्वस्त भएर संविधान बन्छ भन्ने कुराप्रति आश्वस्त विश्वस्त भएर अगाडि बढ्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
र हामी चाहिँ तपाईँलाई अथवा नेताहरूलाई आग्रह गर्छौँ कि संविधान त बन्छ बनोस्, त्यो सबल बनोस्, अलि लामो आयु भएको बनोस्।
हस्, thank you.
धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, विचार व्यक्त गर्नुभयो यसको लागि।
धन्यवाद।
हस्, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। अर्को साता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।